कृष्ण पाँच पाण्डवको दूत बनेर आउनुहुन्छ। जब दूत बनेर आउनुभयो भगवान, तब त्यति बेला दुर्योधनले पहिला त खुब सत्कार गरे, पछि थाहा पाए कि पाँच पाण्डवका दूत हुन्, त्यही प्रकारले बोल्न लागे। जब भगवानले भन्नुभयो, दुर्योधन अब तिमी एक काम गर, तिमीले भने बमोजिम पाँच पाण्डवले 12 वर्ष वनवास बिताए, 1 वर्ष अज्ञातवास बिताए। त्यो बिताउने समयमा यो विराट नगरीमा पनि आयो। हजुरहरूलाई थाहा छ नि? हजुर राधे राधे भन्दिनु। पाँच पाण्डवहरू यो विराट नगरीमा पनि आए। विराट राजाको दरबार हजुरहरू पुग्नु भएको छ? कतिजना पुग्नु भएको छ? हेरौँ त, ल हेरौँ। विराट नगरमा बसेर विराट राजाको दरबारसम्म पुग्नु भएको छैन भने त लाज हुन्छ। अब को बाहिरको मान्छे पहिला आइपुग्छ त, हो कि होइन हजुर? पहिला त हाम्रो ठाउँमा हामी पुग्नु पर्यो, हो कि होइन? अनि त बल्ल बाहिर गएर भन्न सक्नुहुन्छ त, यहाँ त विराट राजाको दरबार थियो, पाँच पाण्डव पनि यहाँ आएका थिए, यो भगवान आएर विचरण गरेको भूमि हो, यो टेकेको भूमि हो, कहाँ गएर भन्न सक्नुहुन्छ ल भन्नुहोस् त? जब हामी नै त्यो ठाउँमा पुगेको छैन, देखेको छैन, जानेको छैन भने कसरी भन्न सकिन्छ? विराट नगरमा बस्ने कहाँ बस्नुहुन्छ भन्दा विराट नगर। अनि जुन स्थानमा बस्नु भएको छ त्यो ठाउँको बारे त अलिकति जानकारी त हुनुपर्छ नि, होइन? एकचोटि राधे राधे भनिदिनु। राधा सर्वेश्वर भगवानको श्रीमद् भागवत महापुराणको यो पावन भूमि जहाँ अज्ञातवासको स्वरूपमा, यहाँभन्दा यहाँको प्रसङ्ग जोडिन्छ झापामा भएको किच्चक वध। हजुरहरूले त्यहाँ पनि सुन्नुभयो होला। यहाँदेखि उहाँसम्म जोडिन्छ त्यो सम्बन्ध, यहाँबाट त्यहाँ कसरी पुगे त्यो महाभारतको प्रसङ्गमा छ। आज बेलुका चर्चा गर्छौँ हामी, किन यो भागवतजीको समय हो, यहाँ नभएको प्रसङ्ग आज साँझको प्रसङ्गमा हामी यो चर्चालाई जोड्छौँ 7 बजेदेखि है, हजुरहरू आउनुहोला। तब यहाँ भगवान भन्नुहुन्छ 1 वर्ष अज्ञातवास पनि बिताए, अब राज्य फिर्ता गर। तब फिर्ता गर्ने बेला समय सुन्ने बित्तिकै दुर्योधन भन्न लाग्यो, अरे युद्ध नगरी त सियोको टुप्पो बराबर पनि राज्य दिनेवाला छैन, भूमि कहीँ दिनेवाला छैन मैले। त भगवान पनि भन्नुभयो त्यसो भए युद्ध गर्न तयार हो। दुर्योधनले सोचे यो त दूत बनेर आएको हो, कृष्णलाई म बन्दी बनाएर राख्छु। सेनाहरूलाई यता भन्न लागे कि यसलाई बन्दी बनाएर राख। भगवान त कसैको बन्दी बन्नै सक्नुहुन्न हजुर। भगवानलाई बन्दी बनाउनु छ भने नि, भगवानलाई बन्दी बनाउनलाई प्रेम रूपी हृदय चाहिन्छ, तब मात्र भगवान बन्दी हुनुहुन्छ। भगवानलाई बाँध्न सक्ने एउटै मात्रै डोरी छ, प्रेमको डोरी। अरू कुनै डोरीले त भगवान बाँधिनु नै हुन्न। अब भगवानलाई क्रोधको डोरीले दुर्योधनले बाँध्न लाग्यो, भगवानले पनि विराट रूपमा आएर दर्शन दिनुभयो अनि भन्नुहुन्छ, दुर्योधन ल मलाई बाँधेर देखाऊ। दुर्योधनले भन्न लाग्यो, हो यी त साक्षात ब्रह्माण्ड नायक कृष्ण हुन्, म पनि कहाँ परेछु, भुलमा परेछु। चरणमा अतार अतार परेर माफी माग्न लागे अनि भन्न लागे, प्रभु कहिलेकाहीँ गल्ती त भइहाल्छ, अहिले भर्खर भान्सामा 56 भोग तयार छ, जाउँ भोजन गर्न जाउँ भन्न लाग्यो। भगवानले भन्नुभयो, दुर्योधन मलाई भोक छैन, मलाई भोक छैन, अनि मलाई आज निम्तो छ, भोजन गर्ने निम्तो छ। कहाँ? विदुरजीको घरमा। विदुरजीलाई थाहै थिएन कि भगवान घरमा भोजन गर्न आउनुहुन्छ। विदुरजीले जब सुन्नुभयो कि विदुरजीको घरमा निम्तो छ, विदुरजी जुरुक्कै उठेर भाग्नुभयो त्यहाँबाट। दौडी दौडी वनमा कुटीमा पत्नी समक्ष गएर भन्न लाग्नुभयो, आज त हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ, के गर्न? भोजन गर्न। जब विदुरानीले सुन्नुभयो, विदुरानी हतार हतार स्नान गर्न जानुभयो। यता विदुरजी पनि मेवा माखन मिश्री खोज्न जानुभयो। त्यही बेला टुप्लुक्कै भगवान द्वारमा आइपुग्नुभयो। विदुरानीलाई खुब प्रेमसँग आज भन्न लाग्नुहुन्छ कि भोक लागेर मर्नै लागिसके, मलाई भोजन बनाएर खुवाउनुहोस्। विदुरानी समक्ष भन्नु। विदुरानीको त होस थिएन, स्नान गर्दै हुनुहुन्थ्यो। भगवानको आवाज सुनेर जुन अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा दौडिनु भयो। भगवानले पीताम्बर वस्त्रलाई आदेश दिनुभयो, गएर शरीरलाई लपेट। भन्नुहुन्छ भोक लाग्यो मलाई, जोडसँग भोक लाग्यो, मलाई केही खान दिनुहोस्। त्यत्तिकैमा अब विदुरानी हतार हतार त्यो वनको त्यो कुटीमा गएर केही पाकेको छ कि केही भोजन छ कि भनेर हेर्दा त काँचो केरा रहेछ। त्यो काँचो केरा देखिसकेपछि अब यही काँचो केरा कसरी दिउँ, पकाएर दिन्छु भनेर भगवानलाई, प्रभु काँचो केरा छ म पकाएर दिन्छु है भन्दा भगवान भन्नुहुन्छ त्यो पाकुन्जेल पनि भोक थाम्न सक्दिनँ म, त्यति भोक लागेछ, त्यही काँचै भए पनि दिनुहोस् भन्नुभयो। विदुरानी खुब प्रेमसँग केरा छिल्न लाग्नुभयो। केराको छिल्का छिल्दै भगवानलाई खुवाउँदै केरा जति भुइँमा फाल्दै, किन विदुरानीको होस थिएन भगवान आज खुब प्रेमले भोजन गर्दै हुनुहुन्छ, केराको बोक्रा भगवान खुब प्रेमसँग खाँदै हुनुहुन्छ अनि केरा जति भुइँमा छ। विदुरजी आइपुग्नु भएछ, अरे के गरेको यस्तो, दुर्योधनको 56 भोग त्यागेर आएको केराको बोक्रा खुवाउँदैछ पत्नी, के गरेको यस्तो? आत्तिएर हेर्नुहुन्छ त नभन्दै केरा त भुइँमा छ, छिल्का भगवान खाँदै हुनुहुन्छ। अब भगवानले भन्नुभएछ विदुरजीलाई, हजुरले के ल्याउनु भयो? विदुरजीले भन्नुभयो पाकेको मेवा लिएर आएको छु। छिटो छिटो सुधारेर भगवानको अगाडि भोग लगाउनु भयो। भगवानले पनि खुब प्रेमसँग मेवा पान गर्दै हुनुहुन्थ्यो। विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा मिठो छ कि छैन? भगवानले मुसुक्क मुस्कुराएर उत्तर दिनुभयो, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा पनि छैन। विदुरानी भगवानलाई हृदयले प्रेम गर्थिन्, त्यो प्रेमको प्रशंसा गर्दै हुनुहुन्छ भगवान कि जति प्रेम मलाई विदुरानीले गरेछन् नि हृदयबाट, त्यति तिमीमा पनि छैन है, त्यति प्रेम छ। भगवान त्यही प्रेमको वशमा हुनुहुन्छ। प्रेम छ भने पत्रम पुष्पम फलम तोयम जे पनि भगवानले लिनुहुन्छ। अनि प्रेम छैन भने नि 56 भोग त के हिराको हार भगवानलाई लगाइदिनु भगवानलाई स्वीकार हुँदैन। भगवानलाई दिनको लागि हामीसँग के छ हजुर? केही पनि छैन। के दिनुहुन्छ भगवान? एक गरिबको घरमा भगवान जानुभएछ, अति गरिब सानो झोपडीमा बसेको छ। भगवान पुग्नुभयो द्वारमा अनि भगवानले भन्नुभएछ यो घर कसको? बडो प्रसन्न भएर भगवानको भक्तले भन्छन्, प्रभु यो हजुरको हो। भगवान प्रवेश गर्नुभयो, यी कक्षहरू कसका हुन्? भक्त मुस्काउँदै भन्छन्, यी सबै हजुरका हुन्। यी छोराछोरी कसका? यी सारा संसारका सन्तान हजुरका हुन् प्रभु। सोध्दै सोध्दै भगवान जानुभयो, उत्तर भक्तले उत्तर भन्दै गए कि सबै हजुरका हुन्, सब हजुरका हुन्, सब हजुरका हुन्। तर जब पूजा कक्षमा पुगेर एउटा सानो पुरानो फोटो, कृष्णको फोटो देख्नुभयो, तब त्यो फोटोलाई देखाएर सोध्नु भएछ यो कसको? भक्तले भनेछन्, प्रभु यही एउटा त मेरो छ, अरू त सब हजुरको, त्यही एउटा मेरो छ, अरू कोही छैन। यो संसारमा अरू कोही मनुष्य जति छन् नि सब हजुरकै हुन्। हजुरको इच्छाले आए, हजुरको इच्छाले नै जान्छन्। हजुरको इच्छाद्वारा धन प्राप्ति हुन्छ, हजुरको कृपाद्वारा नै उनीहरू कर्म गर्न सफल छन्। सब त हजुरकै हो अनि जाने दिन पनि हजुरकै बसमा छ। जुन दिन हजुर चाहनुहुन्छ त्यो दिन जान्छन्। त्यही भएर यो संसारमा नि प्रभु हर कोही हजुरको हो, बस मेरो त एउटै छ, त्यो हो मेरो परमात्मा। खुब प्रेमसँग भने त भगवान आज जसरी विदुरजीको घरमा गएर प्रसादी लिनुभयो, खुब प्रेमसँग साग बनाएर खुवाउनु भयो विदुरानीले, आनन्दसँग रहनुभयो। यो क्षण विदुरजीको घरमा भगवानले जो बिताउनुभयो, दुर्योधनको दरबार छोडेर विदुरजीको कुटीमा भगवानलाई आनन्द मिल्यो। भगवानले सबरीको घरमा गएर बयर पान गर्नुभयो। सबरी जसले वर्षौंसम्म, जसलाई गुरुदेवले भन्नुभएको थियो, सबरी तँलाई रामले दर्शन दिन आउनुहुन्छ, प्रभु श्री राम तेरो दरबारमा खाली चरण आउनुहुन्छ। त्यो दिनदेखि सबरी प्रत्येक दिन वनमा जान्थिन्, बयर टिप्थिन्, पहिला चाख्थिन् कि गुलियो छ कि छैन, मिठो छ कि छैन। त्यदि त्यो बयर मिठो छ भने मेरो भगवानको लागि हो, यदि मिठो छैन भने यो प्रकारको भगवान भोजन गर्नुहुन्न। प्रतिदिन श्रृङ्गार गर्थिन्, प्रतिदिन बाटो सजाउँथिन्, फुलै फुल बिछाउँथिन् कि मेरो राम आउनुहुन्छ। तर भगवान 80 साल पश्चात अत्यन्त वृद्ध अवस्था भइसक्यो। मतङ्ग मुनि गुरुदेवले भन्नुभएको थियो, सबरी त कति भाग्यमानी छस्, तेरो घरमा भगवान आउनुहुन्छ भोजन गर्न।
पर्खिएर बसिन्। हेर्नुहोस्, भक्तको दृढता यस्तो हुनुपर्छ कि प्रभु यो प्राण जाओस् तर हजुरको पर्खाइ सकिनेवाला छैन, केवल हजुरको दर्शनको प्यासी छ, केवल एक पटक बस प्राण जानु अगाडि एकचोटि त दर्शन पाउन सकौँ, एकचोटि मात्र मलाई त्यो महसुस होस् कि प्रभु कि हजुरले मलाई हेरिरहनु भएको छ, म हजुरको साथमा छु, मलाई एकपटक हजुरको दर्शनको लालसा छ। शबरी जसलाई दर्शन दिन भगवान जानुभयो, भोजन गर्दै हुनुहुन्थ्यो, ती बयर देखेर लक्ष्मणजीलाई पनि खान दिनुभयो, लक्ष्मणजीले लिनुभयो। मुखबाट रियाल झर्दै गरेकी, दाँत पनि छैन, कुप्री परिसकेकी यस्तै वृद्ध महिला जसले भगवानलाई बयर पान गर्न लगाए। घरमा भगवान हेर्नुहोस्, भगवानले त रावण अन्त्य गर्नको लागि त अयोध्यामा बसेर पनि सक्नुहुन्थ्यो, तर भगवान चाहनुहुन्थ्यो कि म भक्तलाई दर्शन दिन भक्तको द्वारमा जाउँ। भगवानको यही इच्छा थियो। भगवान नत्र माथि स्वयं जगदीश्वर हुनुहुन्छ, वहीँ बसी बसिकन सब काम गर्न सक्नुहुन्छ भगवानले, तर भक्तलाई दर्शन दिन त स्वरूप बनाएर आउनु पर्यो नि। भक्तको निमित्त भगवान यो धराधाममा आउनुहुन्छ। श्री सीताराम भगवानको, श्रीमद् भागवत महापुराणको आज आनन्दको,
जय। जय।
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
मेरो मेरो भनेर बसियो,
मेरो मेरो भनेर बसियो,
मेरो मेरो भनेर बसियो,
मेरो मेरो भनेर बसियो,
संसारको मोहमा फसियो, संसारको मोहमा फसियो।
संसारको मोहमा फाँसियो, संसारको मोहमा फाँसियो। जय हो हरि बोल।
लागौँ हामी धर्मको बाटोमा,
लागो हामी धर्मको बाटोमा,
लागौँ हामी धर्मको बाटोमा,
लागो हामी धर्मको बाटोमा,
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा,
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा।
सबको देह मिल्नेछ
तालीको सेवा गर्नुहोला। राधे।
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि,
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि,
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि,
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि, परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि।
शरण भक्तवत्सल भगवानको श्री श्याम सुन्दर भगवानको ल बसौँ सबैजना।
जय हो, जय।
छोटो हामी बीचमा सम्बोधनको निमित्त म प्रदेश सांसद श्री शीला दीक्षित कार्कीज्यूलाई यो ध्वनि यन्त्र अर्पित गर्न चाहन्छु छोटो समयको लागि, र तत्पश्चात फेरि हामी दिव्य कथाको आनन्द लिनेछौँ। दानदाताज्यूहरूलाई छोटो सम्मान पश्चात, र धेरै कथाहरू बाँकी छन्। अर्को एउटा सानो सूचना हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो कृष्ण जन्मोत्सव चाहिँ पर्सि छ है। हजुरहरू भन्नुहुन्छ ठुली एकादशी भन्नुहुन्छ होइन, हो नि? तर एकादशी ठुली जेठी माइली साइली त हुँदैन, सबै बराबर हुन्छ। एकादशी सबै बराबर हो, तर पर्सि देव उठनी एकादशी पनि भन्छौँ हामी, र त्यही दिन हामी यहाँ नन्द उत्सव मनाउँछौँ। हजुरहरूलाई मैले जानकारी गराएँ। हजुरहरू सबै कथा मण्डपमा अब आजबाट यहाँहरूको उपस्थिति अत्यधिक रूपमा बढ्दो छ। आज भोलि पर्सि यो जति बाँकी दिन छ यी सबै दिनमा उत्तिकै उल्लासमय उपस्थिति रहोस् र धेरै भक्त जसलाई जानकारी छैन भने पनि हात हातमा हजुरहरूको मोबाइल छ, सबै सबैले जानकारी गराउन सक्नुहुन्छ। अहिले सामाजिक सञ्जालमा सबै जोडिनु भएको छ। धेरै भक्तजनहरूलाई इच्छा छ यो विराटनगर नगरीमा कथा श्रवण गरौँ, यो पुण्य आर्जन गरौँ। हजुरहरूले बोलाएर एकजना मात्रै ल्याउनु भयो भने पनि पुण्य प्राप्त हुन्छ है। आउनुहोस् अब उहाँका वाणीहरूलाई हामी श्रवण गरौँ। प्रेमले भन्नु त राधे राधे।
हस्, धन्यवाद। यस संसारी माई स्थानको संरक्षक समितिका अध्यक्षज्यू, साथै भागवत मञ्जरी राधिका दासज्यूको चरण कमलमा कोटि कोटि नमन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई राधे राधेको नमनसहित म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। मलाई दुई शब्द राखिदिनुहोस् भनेर भागवत मञ्जरीले भनिसक्नु भयो, तर उहाँको अगाडि दुई शब्द राख्ने कुरा नै मेरो हराइगयो। तर पनि मैले कुरा राख्नै पर्दा म यति मात्र भन्न चाहन्छु कि जसरी तपाईँहरूले आज यहाँ उपस्थिति देखाइदिनु भएको छ, यो उपस्थितिलाई अझै बढाइदिनुहोस् भन्ने हाम्रो भागवत मञ्जरीको आदेशलाई पालना गर्दै तपाईँहरूले भोलि आउँदाखेरि आफू एकजनाले अर्को एकजना थपेर ल्याएर हामी 100 जना छौँ भन्ने 200 जना बनाइदिनुहुन्छ भन्ने आशा यहाँ पलाएको छ। यसरी नै तपाईँहरू जसरी यहाँ मिलेर एकत्रित भएर आउनुभएको छ, त्यसरी नै समाजमा पनि हामीले यसरी नै मिलेर सधैँ एकत्रित भएर केही कार्य गर्न सक्यौँ भने समृद्ध समाजको निर्माण हुन्छ भन्ने जस्तो मलाई लाग्दछ। र अब म एउटै मात्रै कुरा के भन्न चाहन्छु भने विराटनगर महानगरपालिकाको मुटुमा रहेको यो संसारी माई स्थान धेरै वर्षदेखि यहाँ विभिन्न सङ्घ संस्थाहरूको कार्यालयहरू के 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 खुलिरहेको थियो, तर जसरी संरक्षण समितिले आज आएर यो आफ्नो नाममा दर्ता गराएर आफ्नो बनाइसकेको छ यो संसारी माई मन्दिर, यसको लागि संरक्षण समितिको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र संरक्षण समितिमा यहाँ विभिन्न भौतिक संरचनाहरू गर्न बाँकी रहेको देखिएको छ। त्यसैले यहाँहरूले आफूले सक्दो सहयोग गरेर कतिसम्म सहयोग गर्नु सक्नुहुन्छ सहयोग गरेर यस विराटनगर महानगरपालिकाको मुटुमा रहेको यस संसारी महास्थानलाई पर्यटकीय स्थल बनाउनुको लागि सहयोग गर्नुहुन्छ भन्ने आशा संरक्षण समितिले लिएको छ तपाईँहरूबाट। त्यसै गरी म पनि एउटा सांसद भएको नाताले प्रदेश सभा मार्फत मैले के गर्नुपर्ने र अब आउँदो बजेटमा प्रदेश सरकारलाई यो विराटनगर महानगरपालिकामा रहेको संसारी महास्थानलाई एउटा पर्यटकीय स्थल बनाउनुको लागि आगामी योजनामा बजेट विनियोजन गर्नको लागि मेरो तर्फबाट म पहल गर्नेछु भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। हवस्, धन्यवाद।
अब हाम्रो यो सम्मान ग्रहण गर्ने कार्यक्रम अगाडि बढ्दछ। म अघि नै नाम उच्चारण भए अनुसार दुष्यन्त सङ्गीता पौडेल, जसले 51,000 रुपियाँ प्रदान गरेर यो समितिलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुष्यन्त सङ्गीता पौडेल। त्यसै गरी रु 25,105 प्रदान गर्ने गोपीलाल धनमाया श्रेष्ठ विराटनगर 10 को हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। गोपीलाल श्रेष्ठ, धनमाया श्रेष्ठ, विराटनगर 10। यसै क्रममा श्रेया श्रुति पोखरेल, जसले रु 5,005 प्रदान गर्नुभएको छ, उहाँहरूलाई सम्मान ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रवण सुवेदी विराटनगर 5, जसले 5,000 प्रदान गर्नुभएको छ, सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। यस्तै क्रममा पाथिभरा महिला सेवा समूह, जसबाट हामीलाई 5,006 रुपियाँ प्राप्त भएको छ, महिला पाथिभरा सेवा समूह विराटनगर 3। यसै क्रममा रूपा देउजा विराटनगर 9 5,005 प्रदान गर्नुभएको छ, सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी कञ्चन न्यौपाने बुढीगङ्गा 2बाट 5,100 प्राप्त भएको छ, मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरे हजुरले दिएको दान खेर जाला भनेर नठान, हजुरले दिएको दान खेर जाला भनेर नठान, खेर जाला भनेर नठान। जय हो कृष्ण कन्हैया लाल को।
दाताहरूको ल बसौँ, अब सबैजना बसौँ, अब दिव्य कथाको फेरि आनन्द लिउँ।
जय हो।
अगाडि यही प्रसङ्ग जो विदुरजी तीर्थयात्रालाई निस्किनुहुन्छ, मैत्रीजीसँग भेट हुन्छ र सृष्टि विस्तारको प्रसङ्ग यहाँ वर्णन गर्नुहुन्छ। भगवानले सोच्नुभयो अरे एको हम भौश्यामः, म एक्लो छु, अब आफू धेरै बन्छु भनेर भगवानले धेरै हुन आवश्यक छ यो सोचेर विचार गरेर भगवानको नाभिबाट एक कमलको प्रादुर्भाव हुन्छ। कमलमा श्री ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीले तप गर्नुहुन्छ र आकाशवाणीको माध्यमद्वारा भगवानले सृष्टिको लागि निवेदन गर्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो सृष्टि विस्तारको लागि म तयार छु, तर म केवल बाहिरको खोल बनाउन सक्छु रे, कभर बनाउन सक्छु, तर आत्मा भर्न सक्दिनँ। भगवान स्वयं भन्नुहुन्छ आत्मा त मेरै अंश हो, परमात्माको अंश, म स्वयं भर्नेछु आत्मा भन्नुभयो। र बाहिर हेर्नुहोस् त ब्रह्माजीको सृष्टि कस्तो सुन्दर होला कि अरबौं खरबौं मान्छे बनाउँदा पनि एकले अर्को जस्तो ठ्याक्कै मिल्दैन। त्यसमा पनि अचम्मको हेर्नुहोस् त भगवानको सृष्टि कस्तो छ अचम्मको कि औँठा छाप त झन् मिल्दैन। यति धेरै सृष्टिमा पनि हामी भन्छौँ मोबाइल बनाउने मान्छेले लेटेस्ट मोडल बनाउँछ, गाडी बनाउने मान्छेले लेटेस्ट मोडल बनाउँछ, तर हजारौँ वर्षदेखि चलिआएको सृष्टि विस्तारमा कहीँ लेटेस्ट मोडल छैन, जो छ उही चलिरहेछ। स्वयं ब्रह्माजीले यतिका धेरै मनुष्यको जो खोल बनाउनु भएको छ नि, बाहिरको कभर, यो बनाउने काम ब्रह्माजीको, तर त्यसमा आत्मा भर्ने काम भगवानको। त्यही भएर भगवानलाई पालनकर्ता, ब्रह्माजीलाई सृष्टिकर्ता अनि भगवान शङ्करजीलाई संहारकर्ता, शून्यताको प्रतीक मानिन्छ। र यहाँ यसरी सृष्टि विस्तार प्रारम्भ भयो। ब्रह्माजीले चार मुनिहरू सबैभन्दा पहिले प्रकट गर्नुहुन्छ, सनक, सनन्दन, सनातन, सनत कुमार सृष्टि गर्दा। सनकादि कुमारहरूले भगवानको भजन गर्ने भने सृष्टिमा साथ दिन्नौ हामी भन्न लागे। तब ब्रह्माजीको भृगुटीबाट भगवान शङ्कर रुद्र अवतार यो धराधाममा भगवानको अवतरण हुन्छ। बोल्नुहोस् रुद्र भगवानको, शिवशङ्कर भोलानाथको, श्री पशुपतिनाथ भगवानको, पिण्डेश्वर धामको।
जय। जय। जय।
यसरी चार सनकादि कुमारहरू प्रकट भए। अगाडि फेरि 10 मानस पुत्रहरू प्रकट गर्नुहुन्छ। तब मनमा लागेछ होइन, एक स्त्री र एक पुरुषको माध्यमद्वारा मैथुनी प्रक्रियाले सृष्टि विस्तार गर्नुपर्छ। तब दायाँ भुजाबाट मनु महाराज र देब्रे भुजाबाट शतरूपा महारानी प्रकट हुनुभयो। स्वयं प्रकट गर्नुभयो, सृष्टि गर्नुभयो ब्रह्माजीले। र एक स्त्री र एक पुरुषको जब प्रादुर्भाव भयो, दुवैले भन्न लागे हामी सृष्टि त गर्ने तर राख्ने स्थान छैन। कहाँ राख्ने? त पृथ्वीमा। त पृथ्वी कहाँ छ भन्दा हिरण्याक्ष नाम गरेको दैत्यले लगेर रसातालमा राखेको छ। यतिकैमा ब्रह्माजीको नाकबाट भगवान स्वयं श्रीहरि वराहको रूपमा यो धराधाममा आउनुहुन्छ र हिरण्याक्षको उद्धार गर्दै पृथ्वीलाई जलमाथि स्थापित गरेर उद्धार गर्नुहुन्छ। बोल्नुहोस् वराह भगवानको, वराह क्षेत्र धामको, आजको आनन्दको।
जय।
हजुरहरू वराह क्षेत्र त पुग्नु भएको छ नि, सबैजना जानु भएको छ नि? फेरि विराट नगरमा विराट राजाको दरबारमा नगए जस्तै वराह क्षेत्र पनि पुगेको छैन भन्नु होला कतिले। एकचोटि राधे राधे भन्नु, अझ भावले भन्नु राधे राधे। राधा कृष्ण भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको।
जय हो। जय हो।
त्यसरी भगवान वराहको रूपमा धराधाममा आउनुहुन्छ। तब यहाँ सोध्नुहुन्छ हिरण्याक्षको जन्म चाहिँ कसरी भयो त? त हिरण्याक्षको जन्म कसरी हुन्छ भने एकपटक कश्यप महाराजकी पत्नी दिति महारानी, जसले सन्ध्याको समयमा, साँझको समयमा भन्नुभएछ मलाई सन्तान दिनुहोस् भन्नुभएछ। त शास्त्र भन्छ साँझमा केही केही कार्य गर्नु हुँदैन रे।
साँझमा सन्ध्याको समयमा केही केही कामहरू वर्जित गरेको छ। सन्ध्याको समय किनभने लक्ष्मी र दरिद्रता महारानी दुवै सन्ध्याको समयमा घर घरमा आउनुहुन्छ र साँझको समय भगवान शङ्कर पनि आफ्ना भूत प्रेत पिशाच गणको साथमा विचरणमा निस्किनुहुन्छ। अनि त्यही सन्ध्याको समय जुन समय सूर्य अस्त र चन्द्र उदयको समय हुन्छ, ठिक्क मध्यको समयमा, त्यो समयमा केही कार्यहरू गर्नु हुँदैन अरे। के के गर्न हुँदैन भने साँझमा सबैभन्दा पहिले त खानु हुँदैन अरे, भोजन गर्नु हुँदैन अरे। भोजन साँझको समय भोजन गर्यो भने अस्वस्थता हुन्छ भनेको छ। अर्को साँझको समयमा सुत्नु हुँदैन अरे। साँझको समय सुत्दा स्वास्थ्यमा हानि हुन्छ भनेको छ। र साँझको समय पढ्नु पनि हुँदैन भनेको छ, अध्ययन पनि नगर्नु, स्व अध्ययन गर्नुहुन्छ नि नेत्रको ज्योति क्षीण हुन्छ भनेको छ साँझको समयमा। र साँझको समयमा सन्तान प्राप्तिको कर्म नगर्नु, दैत्य जस्तो सन्तान जन्मिन्छ भनेको छ। आज दिति माताले साँझको समयमा सन्तान प्राप्तिको कर्म गरेको कारण दिति माताको गर्भबाट दुई दैत्य जन्मे, हिरण्याक्ष र हिरण्यकश्यप। ती दुई दैत्य मध्ये एक हिरण्याक्ष, जबकि बार बार सम्झाउनु भएको थियो कसले? कश्यप मुनिले। ऐसा घोरतमा वेला घोराणाम घोर दर्शना चरन्ति यस्यां भूतानि भूतेशानुचराणि। यस प्रकारले यहाँ बार बार सम्झाउँदा पनि दिति माताले जिद्दी गरेको कारण दिति माताको गर्भबाट दुई दैत्य जन्मिन्छन् र भगवानले वराह स्वरूपमा आएर धरामा उद्धार गर्नुहुन्छ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
जय हो। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री वनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री वनमा। हरि हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री वनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री वनमा। जय हो। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री वनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री वनमा। हरि हरि छैनन् हरि वनमा भित्री वनमा। हरि हरि छैनन् हरि वनमा भित्री वनमा।
हरि यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको मै पनि हरिको।
यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको मै पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको मै पनि हरिको। राधे हरि बोल। जय हो।
त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। बोल श्री हरि भगवान को। हरि यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। हरि हरि सारा संसार हरिको, मै पनि हरिको। हरि हरि सारा संसार हरिको, मै पनि हरिको।
श्री हरि भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको ल बसौँ सबैजना।
जय, जय, जय।
अगाडि प्रसङ्गमा प्रवेश गर्न पूर्व यहाँ हामी मध्येमा अतिथिगणको आगमन भएको छ। यहाँ विशिष्ट अतिथिगणहरू हुनुहुन्छ। यस विराटनगर महानगरपालिकाका वडा अध्यक्षज्यूहरूको आगमन भएको छ। यो विराटनगर महानगरपालिका वडा नम्बर 10 मा भएको दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको संसारी माई स्थानको पावन पवित्र धरामा भागवती गङ्गामा गोता लगाउन पाल्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ विशिष्ट अतिथिगण वडा नम्बर 2 का वडा अध्यक्षज्यू श्री कुमार पोखरेलज्यूको आगमन भएको छ। जोरदार तालीको साथमा स्वागत गर्दै उहाँलाई आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। त्यस्तै विराटनगर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री तीर्थेन्द्र नेउपानेज्यूको पनि आगमन भएको छ। जोरदार तालीको साथमा उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। जय होस्, मङ्गल होस्। आज वडा नम्बर 10 मा रहेको यो पावन धरामा वडा नम्बर 11 र वडा नम्बर 2 का वडा अध्यक्षज्यूको आगमन भयो। यस दिव्य माई स्थानको पावन पवित्र स्थानमा, पावन स्थानमा चलिरहेको यस दिव्य महायज्ञ यही मन्दिर संरक्षणको लागि, जीर्णोद्धार विकासको लागि, धार्मिक पर्यटकीय स्थल निर्माणको लागि विभिन्न स्थानबाट पाल्नुहुने व्यक्तित्वहरू जो हिजोको दिनमा विराटनगरको इतिहासमा एउटा वृक्षमुनि एक शिला जहाँ देवीको रूपमा संसारी माईको रूपमा स्थापित भएकी, प्रकट भएकी आमा परम्बा भगवतीको जो दर्शन गर्दै हुर्किँदै बढ्दै हजुर सबैले आँखाले प्रत्यक्ष दर्शन गरेको यो पावन धरामा जहाँ बसेर भागवती गङ्गामा आनन्द लिँदै हुनुहुन्छ संसारकी आमा जो संसारी माई यहाँ विराजमान हुनुहुन्छ, जसको सानिध्यमा बसेर भागवती गङ्गामा गोता लगाउने अवसर मिलेको छ। आज हामी तृतीय दिवसमा छौँ। भोलि चतुर्थ दिवसको कथा छ, पर्सि पञ्चम दिवस जसको दिनमा हामी नन्द उत्सव मनाउनेछौँ र हामी एकादशीको महिमा पनि श्रवण गर्नेछौँ त्यो दिन विशेष गरी। र कथाहरू अझ धेरै छन्। हाम्रा अतिथिगणहरूलाई स्वागत गर्दै अब हामी दिव्य कथाको आनन्दमा प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको एकपटक प्रेमले भन्नु त राधे राधे, राधा सर्वेश्वर भगवान की, श्रीमद् भागवत महापुराण की। अगाडि प्रसङ्गमा ब्रह्माजीले यहाँ पुनः सृष्टि प्रारम्भ गर्नुहुन्छ र छायाबाट कर्दम महाराजको प्रकट गर्नुहुन्छ। कर्दम मुनि ध्यानमा लीन हुनुभयो, यता भगवान दर्शन दिन आउनुभयो। जब दर्शन दिनुभयो तब कर्दम मुनिले भन्नुभएछ, प्रभु मलाई जीवनमा केही पनि चाहिँदैन, यदि दिनुहुन्छ भने भक्ति नटुटोस्, केवल भक्ति चाहिएको छ मलाई, यो मनले सधैँ हजुरलाई प्रेम गरिरहोस्। भगवानले भन्नुभयो त्यो त छँदैछ नै, तर म अर्को एउटा वरदान दिन चाहन्छु, आग्रह गर्दछु तिमीलाई, मनुकी माइली पुत्री देवहूतिको विवाह तिमीसँग हुनुपर्छ। यदि विवाह भयो भने म तपाईँको घरमा चाहिँ पुत्र बनेर आउँछु है भन्नुभयो। ल ठिक छ, त्यसो भए विवाह गर्छु भन्नुभयो। तब देवहूति मातासँग विवाह हुन्छ कर्दम मुनिको। र विवाह पश्चात केही समय पश्चात यहाँ एक सुन्दर विमानको रचना गरेर जहाँ क्रीडा गर्न लाग्नुहुन्छ। क्रीडा गर्दै जाँदा एक दिन यस्तो संयोग भयो कि देवहूति माताको गर्भबाट सन्तानको जन्म भयो। तर पहिलो सन्तान छोरी जन्मियो है, दोस्रो सन्तान पनि छोरी जन्मियो, तेस्रो पनि छोरी, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठ, नौवटै छोरी जन्मियो। हजुर एकचोटि राधे राधे भन्दिनु। 9 पुत्रीको जन्म भयो। बडो प्रसन्न हुनुहुन्छ कर्दम मुनि। घरमा 9 देवीको आगमन भयो। हेर्नुहोस्, भगवान शङ्करजीको रात्रि कति हुन्छ? शिवरात्रि कति दिन हुन्छ? अलि जोडले बोल्नुपर्छ के भन्नु न हजुर, कति दिन हुन्छ? अनि परम्बा भगवतीको रात्रि कति दिन हुन्छ? 9 दिन हुन्छ हजुर। यो संसारमा यस्तो कोही पनि मनुष्य छैन जसले आमाको गर्भबाट जन्म नलिएको होस्। एक स्त्रीकै गर्भबाट जन्म लिएर स्त्रीकै स्तनपान गरेर यो धरामा उभिएको छ। जो कोही होस्, चाहे राजा होस् कि राष्ट्रपति होस् कि जर्नेल कर्नेल, जोसुकै पोस्टमा पुगोस्, त्यसले एउटी स्त्रीकै गर्भबाट जन्म लिन्छ र स्त्रीकै स्तनपान गरेर आज प्राण रक्षा गरेर उभिएको छ। त्यही भएर आमाको स्थान यो संसारमा तुलनै छैन, अतुलनीय। जब भगवान रामचन्द्र प्रभु रावण वध गर्नुभयो, लङ्का नगरी आफ्नो भयो, सुनै सुनको लङ्का थियो, सुनै सुनको लङ्का छ। लक्ष्मणजीले भन्नुभयो, अयोध्याभन्दा त यहाँ राम्रो छ जस्तो छ प्रभु, यो सुनै सुनको लङ्कालाई पनि हामी अयोध्या नगरी जस्तो बनाऊ। भगवानले भन्नुभएको छ त्यति बेलै वाल्मीकि पुराण, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्मिएको भूमि र जन्म दिने आमाको ऋण छ नि हजुर, यो तिर्नलाई यो जन्ममा पनि सकिँदैन। त्यही भएर मृत्यु पश्चात पनि श्राद्ध गर्नुहुन्छ मातापिताको ऋण तिर्नलाई, पितृ ऋण तिर्नलाई। यो जीवनभर सेवा गरे पनि सकिन्न रे। त्यही भएर मातापिताको सेवा भनेको चाहिँ धेरै ठुलो महान कर्म बनेको छ। यस्तो कर्म जहाँबाट पुण्य पनि मिलिरहेछ। यो संसारमा नि मान्छेले खुब सेवा गर्न प्रयास गर्छ, बाहिर बाहिर खुब सेवा गर्छन्, कहीँ दान गर्दै जान्छन्। अहिले त झन् कति गाह्रो छ नि, अलिकति केही भयो भने फोटो पहिला त्यसले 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 चाहिँ देख्नु पर्यो, छानी छानी पहिले दिमागले सोध्छ। तर शास्त्र त भन्छ कि यो हातले दिएको यो हातलाई पनि थाहा नहोस्। ठिकै छ, देखिनु पनि पर्छ ताकि दोस्रोलाई प्रेरणा मिलोस्। तर यस्तो पनि नहोस् कि जब देखियो नि तब मुखले चाहिँ कहिले पनि नआओस् कि मैले गरेँ, त्यो अहङ्कार हो हजुर। देखियो ठिक छ, दोस्रोले प्रशंसा गरोस् न, हजुरले यस्तो गर्नुभएछ है, ओहो तपाईँलाई धन्यवाद छ, बधाई छ, दोस्रोले भनिदियोस्। तर आफ्नो मुखबाट नआओस् कि मैले गरेँ भनिएको छ। बरु गर्दै नगरेको भन्दा त्यो मैले गरेँ भनेको पाप झन् ठुलो हुन्छ अरे, बुझ्नुभयो नि? यो झन् डरलाग्दो हुन्छ अरे पुण्यको अहङ्कार। मैले भन्ने भावना भयो भने त्यो गरेको कुनै कार्य सफल हुन्न फेरि। त्यही भएर गर्नुपर्छ, ठिक छ, प्रेरणा दिनुपर्छ, फोटो राख्नुपर्छ, भन्नुपर्छ, सम्झाउनुपर्छ, हजुर पनि गर्नुहोस् भन्नुपर्छ, तर कहिले मुखबाट ननिकाल्नु है मैले गरेँ यो नभन्नु। हरि कृपाद्वारा गर्नलाई सहज भयो, भगवानको इच्छा भयो भन्नु अलग कुरा हो। तर हजुर गर्नेवाला कोही होइन हजुर। आज त ठुलो बिल्डिङ होला नि, एक रातमा जलेर भस्म भएर भोलि रोडमा आउनुपर्ने हुन सक्छ, हरिको इच्छा भयो भने। हरिको इच्छाले नि हजुर जे पनि हुन सक्छ। आजको योगी भोलि धनपति बन्न सक्छ, थाहा छैन। हर कोही मनुष्यको जीवनमा चलाउनेवाला कोही छ, त्यो परमात्मा, कोही भित्र बसेर चलाउँदैछ। त्यही भएर यहाँ आज हेर्नुहोस् त, 9 पुत्री भए तर पनि गर्वको साथ भन्नुहुन्छ कि मेरो घरमा छोरीको आगमन भयो, खुसियाली छ, प्रसन्न हुनुहुन्छ। 9 पुत्रीको विवाह भयो, कर्दम मुनि वन प्रस्थान गर्न लाग्नुभयो। त्यही बेला देवहूति मातालाई झट्ट याद आयो, भगवानले एउटा वरदान दिनुभएको थियो, पुत्र बनेर आउँछु तपाईँको घरमा। अब भगवानलाई त बोलाउनु पर्यो, स्तुति गरौँ भगवानको भनेर भगवानको प्रार्थना गर्न लाग्यो। भगवानले भन्नुभयो अब म आउने समय भएको छ, म कपिल देवको रूपमा आउनेछु भन्नुभयो र स्वयं कपिल मुनिको रूपमा देवहूतिको घरमा भगवानको आगमन हुन्छ।
र कपिल महाराजको आगमन पश्चात कर्दम मुनि वन प्रस्थान गर्नुहुन्छ। देवहूति माता पनि पुत्रको ज्ञान, पुत्रले दिएको ज्ञान श्रवण गर्नुहुन्छ। छोराले आमालाई कस्तो प्रेमसँग सम्झाउनुहुन्छ, आमा यो धरतीमा छ नि जो आउँछ अरे एक्लै आउँछ, जाँदा पनि एक्लै जान्छ, यो भिडमा बस्छ, सम्बन्ध बनाउँछ, मिठो बोल्छ, यसलाई आफ्नो मान्छ, तर वास्तवमा छ चाहिँ एक्लै रे। हर कोही मान्छे एक्लै नै छ अरे हजुर। यहाँ छ नि हजुरको भागमा, सुन्नु है कस्तो महत्त्वपूर्ण कुरा छ, हजुरको भागमा यानि भाग्यमा पूर्वार्धमा लेखिएको कुरा यदि छ भने हेर्नुहोस् त, भगवान श्री कृष्णको आफ्नै दाजुहरू 6 जना जन्मेकै दिन पत्थरमा बजारिएर मर्नु पर्यो, होइन? हो कि होइन हजुर? त भगवानको दाजुले त मर्न पर्यो भने हामी चाहिँ को हो त? भगवान यो धरामा आउँदा चोरीको आरोप लाग्यो भगवानलाई। भगवान यो धरामा आउँदा मामा घरमा जन्मेको मान्छे रातारात भागेर कहाँ पुग्नु पर्यो? भगवानले अर्काको घरमा पुग्नु पर्यो। मानव स्वरूपमा भगवान आउनुहुँदा पनि भने दुःख सबलाई हुन्छ, जो भागमा छ त्यो भोग्न पर्छ, हर कोहीले भोग्नु पर्छ हजुर। अनि यो पनि होइन कि छेउमा बसेकी पत्नीले मलाई दिनु न भन्दा पनि पाइँदैन हजुर, त्यो स्वयंले भोग्नुपर्छ। छेउमै बसेको छोराले भन्ला कि आमा तपाईँलाई धेरै कष्ट भयो अलिकति मलाई दिनु, त्यो पनि मिल्दैन हजुर। जब एक कालिदास भक्त हुनुहुन्थ्यो, भगवानको परम भक्त कालिदास, यो सत्य घटना भन्दैछु म। जो कालिदास काली माताको परम भक्त हुनुहुन्थ्यो, काली माता स्वयं कुरा गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो भक्तसँग, स्वयं अनेक भक्तहरूको सब समस्या समाधान गर्नुभयो। तर कालिदासलाई एक दिन यस्तो भयङ्कर रोग लाग्यो नि, जलोदर, शरीरमा डडुवा घाउ आयो, एक ठाउँ दुई ठाउँ होइन, पुरा शरीरमा यति जलन भयो, यति जलन भयो, यति जलन भयो कि सहन गर्न नसकेर चिच्याइ चिच्याइ रुन्थे। तब भक्तले भनेछन्, हजुर संसारको समस्या समाधान गर्ने स्वयं माताको भक्त, मातासँग गफ गर्ने यस्तो भक्तलाई पनि यस्तो हुन्छ। स्वयं मातालाई भन्नु कमसेकम यो रोग निवारण होस्। तब एक दिन कालिदासले हिम्मत गरेर मातालाई भनेछ, हे परम्बा भगवती, म नित्य हजुरको सेवा गर्छु, यतिका भक्तहरूको समस्या समाधान गर्छु, तर मेरो माथि नै किन यत्रो वज्रपात आइपर्यो? निको हुने नाम निशाना छैन, एक ठाउँ हुन्छ अर्को ठाउँ सुरु हुन्छ, पुरा शरीर जलेको छ, मलाई भयङ्कर दर्द भएको छ, म के गरौँ? तब परम्बा भगवतीले भन्नुभयो, ठिक छ, तिमीले आजसम्म जति पूर्व जन्मदेखि यो जन्मदेखि गरेका नराम्रा कर्म जति भोग्नु थियो सब भोग्यौ, अब यही एउटा रोग बाँकी छ, यदि यो रोग मैले निवारण गरिदिएँ भने यही रोग लिनको लागि अर्को जन्म तिमीले लिनुपर्छ, के तिमी तयार छौ भन्नुभयो। त भक्तले भने, प्रभु होइन, जति कष्ट दिनु छ नि यही जन्ममा दिएर सक, तर अर्को जन्म मलाई चाहिँदैन, अर्को जन्ममा केवल यो जन्म पश्चात हजुरको चरण लिन चाहन्छु, हजुरको शरण लिन चाहन्छु। चाहे त्यो सन्त महापुरुष किन नहोस्, यदि उसको भागमा त्यो दुःख छ भने चाहे जतिसुकै पुण्य आत्मा किन नहोस्, यदि पूर्वार्धमा लेखिएको कुरा छ भने त्यो जीवनमा भोग्नै पर्छ हजुर। तर शास्त्र भन्छ, यदि तीबाट पनि निवारण हुनु छ भने, ती कर्मबाट पनि छिटो छिटो निवारण हुन मन छ भने भगवान नाम जाप गर, नाम लिऊ भगवानको, भगवानको नाममा त्यो शक्ति छ। एकचोटि भन्नु त राधे राधे, अझ प्रेमले भन्नु राधे राधे। त्यही भएर भगवानको नाम यो बार बार जपिरहनु पर्यो है, भगवान नाम सदा सर्वदा लिइरहनु पर्यो। यही सम्झाउनुहुन्छ कपिलदेव मुनि आफ्नै आमालाई। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। साधु कसलाई भन्ने, सन्त कसलाई भन्ने? जसको हृदय शान्त छ त्यो सन्त हो रे। हेर्नुहोस्, बाहिर जतिसुकै आँधी बेरी किन नआओस् तर मन भाँडिनु भएन, त्यो सन्त। बाहिर भाँडियोस् न संसार, तर मन भाँडिनु भएन रे, त्यो हृदय चाहिँ स्थिर हुनु पर्यो रे, त्यो सन्त हो। त्यो मन जसको शान्त छ, जस्तो परिस्थितिलाई पनि सहज ढङ्गसँग समस्या निवारण गर्न सक्छ, त्यो सन्त हो रे।
खुब प्रेमले सम्झाउनुहुन्छ। सन्त स्वभाव हुन्छ रे जिब्रोको जस्तो। हजुर जन्मिँदा पनि यो जिब्रो त हामीसँगै थियो नि, होइन हजुर? अलि बोल्नुपर्छ कि हजुर? अब मर्दा पनि जिब्रो त सँगै हुन्छ, तर यो दाँत चाहिँ जन्मिँदा थिएन, पछि आयो र वृद्ध अवस्थामा पनि बिस्तारै बिस्तारै फुस्किँदै जान्छ, छोडेर जान्छ यसले। तर यो जिब्रोलाई घरिघरि दाँतले टोक्छ, हो, घरिघरि टोकिदिन्छ हो। त्यो टोकेको बेला कति दुख्छ जिब्रोलाई, हो कि होइन? अब यो जिब्रोलाई तैँले यसरी टोक्ने भनेर दाँतलाई बेसरी कुट्नु भएको छ कहिले? हजुर छैन नि। तत्क्षण क्षमा दिनुभयो, हो कि होइन? हो कि होइन हजुर? तुरुन्तै क्षमा गर्नुभयो, भला यसबाट रगत किन नबगोस्, तर दाँतलाई कहिले पनि कष्ट दिनुभएको छैन। अनि यो जिब्रो फेरि कस्तो महान हेर्नु त, टोकेर घाउ बनाए पनि दाँतमा केही अड्के पनि सफा गर्न गइहाल्छ। कस्तो महान छ सन्त स्वभाव, त्यस्तै हुन्छ रे। जति सुकै कष्ट यो सांसारिक जीवले दिए पनि मन शान्त राखेर उसको समस्याको सुल्झाउन लागिरहन्छ रे, लागिरहन्छ। सो प्रकारको स्वभाव सन्तको हुन्छ। त्यही भएर त्यो भाव राख्नु, त्यो मन, यो मनलाई, यो बडो चञ्चल छ नि यो।